हेमनाथ खतिवडा। यो हामी सार्वजनिक सुनवाई कार्यक्रम समय समयमा गर्ने अभ्यास कालिका गाउँपालिकाले सुरुवातदेखि नै विगतदेखि नै गरेको यो असाध्यै राम्रो कार्यक्रम हो। तर हामीले किन यो कार्यक्रमलाई एकदम प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकेनौँ भन्ने कुरामा ध्यान पुर्याउन म सर्वप्रथम गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु, म सुझाव दिन चाहन्छु। के विगतमा भएका सार्वजनिक सुनवाईका सुझावहरू, जनताबाट आएका सुझावहरूलाई कतै हामीले ध्यान दिएनौँ कि सुनाउनुहुन्छ अनि हामी कतै डायरीको पानामा टिप्छौँ अथवा कसैले रिपोर्ट राख्नु भएको हुन्छ, त्यो त्यहीँ बन्द गरेपछि खोल्ने चलन नभए हो कि, अथवा हाम्रो यो त खासमा त यो झकझक्याउने त नीति निर्माण तहलाई पनि होला, केही न केही त त्यहाँ पनि समेट्नु पर्ने थियो होला, अथवा केही हाम्रा पनि केही कमी कमजोरीहरू छन् कि, अब चेतनाको कुरा पनि गर्नुभयो सहभागीज्यूहरूले, सूचना पनि अझै प्रभावकारी भएन कि भन्ने कुरा पनि यहाँ आयो। अब किन यस्तो भयो होला भनेर म आफै पनि छलफल यसो अनौपचारिक छलफल गरिरहँदा हाम्रो चलन चाहिँ हामी चाहिँ के अभ्यासमा गयौँ भने पुरै हामी यो डिजिटल युगमा प्रवेश गरिसक्यौँ भन्ने तर्फ लागिसकेका छौँ। तर त्यसो भइ नसकेका हो कि भन्ने पनि कता कता मलाई चाहिँ लागेको छ। अन्य कुराहरूमा चाहिँ अब धेरै कुराहरू विषयगत साथीहरूको प्रस्तुतिहरू सुन्न पाइयो। मलाई लागेको चाहिँ अब स्थानीय सरकारले आम्दानीको कुराहरू पनि एकमुष्ट अथवा विषयगत सुन्न पाएको भए हुन्थ्यो भन्ने लाग्यो। यहाँ बसिरहँदा प्रस्तुतिहरू सुनिरहँदा स्थानीय आम्दानीका स्रोतहरू हाम्रोमा धेरै त छैन, तर पनि के रहेछ त हाम्रो अवस्था भनेर यो नागरिकले जान्न पाउनुपर्ने कुरा हो। थुप्रै आम्दानीका बाटाहरू छन्, टोटल एमाउन्टमा करोडौँमा हुनसक्छ। त्यसलाई चाहिँ चौरासिक रूपमा अथवा अभिलेखीकरण कसरी गर्नुभएको छ त्यो पनि सार्वजनिक गर्न पाए असाध्यै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। अब यहाँ धेरै कुराहरू आइसकेको छ। शिक्षा क्षेत्रमा अलिकति कतै कतै सरकार भन्ने बित्तिकै हामीले विभिन्न रूपको सरकारलाई भोगेका छौँ, सरकारहरू देखेका छौँ, नजिकबाट निहालेका छौँ। हिजो पञ्चायतको सरकार थियो, अब अहिले यो सङ्घीयता संस्थागत गर्दै हाम्रो घर दैलोमा स्थानीय सरकार वडा पालिकालाई हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। तर यो सरकार अचम्मको डरलाग्दो अलिकति मान्छेहरूलाई कुण्ठित पार्ने खालको नहोस्, जसले गर्दा हाम्रा कलिला बालबालिकाहरूको भविष्य अन्यलतातर्फ नजाओस्। यो सरकारलाई एकदमै सुसज्जित व्यवस्थित भएको देख्न चाहन्छु म यहाँको नागरिकको हैसियतले पनि। कलेजका केही कुराहरू आइसकेका छन्, के कारण सरहरू पढाइरहेको सरहरू अयोग्य हुनुहुन्छ अथवा चाहिँ हठात योग्य हुने हठात अयोग्य हुने कुराहरू अहिलेसम्म चाहिँ उहाँहरूले पढाइराख्नु भएको विषय र अब यो यसलाई नीति कुनै नीतिमा टेकेर चाहिँ सरहरूलाई हटाइएको हो भने पनि त्यो कुरा चाहिँ स्थानीय सरकार अथवा सम्बन्धित निकायले सार्वजनिक गर्नुपर्छ जस्तो मलाई लागेको छ। अब धेरै विषयवस्तुहरू त आएको छ, यहाँ केही सहभागीहरूले राख्नु भएको छ। यो विषयवस्तुहरूमा चाहिँ अलिकति प्रश्नभन्दा पनि उहाँहरूले चाहिँ अलिकति सुझावको रूपमा पनि राख्नु भएको छ। धेरै कुराहरू चाहिँ त्यसरी आएको छ। यसलाई चाहिँ नि विशेष गरी म शिक्षा क्षेत्रमा चाहिँ हाम्रो अलिकति कतै हाम्रा केही आग्रह पूर्वाग्रह स्वार्थहरूले गर्दाखेरि शिक्षा क्षेत्रमा हामी अघि बढेनौँ अथवा हाम्रो जिल्ला पछाडि छ भनिरहेका छौँ। कतै हाम्रो ससाना कारणहरूले चाहिँ शिक्षा क्षेत्र अझै अधोगतितिर जाने त होइन भन्ने प्रश्न चाहिँ मैले यहाँ उक्काउन खोजेको छु। हस्, धन्यवाद।